सत्तारूढ दल नेपाली कांग्रेस भित्रै सरकारको निर्णयप्रति असन्तोष बढिरहेको छ। पार्टीका शीर्ष नेताहरू खुलेरै सरकारको निर्णयको विरोध गरिरहेका छन्। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले घिसिङलाई हटाउनु नितान्तै गलत भएको बताएका छन्। गगन थापाले सरकारलाई जनताको विश्वासमाथि प्रहार गरेको आरोप लगाउँदै भने जनताले सरकारलाई जनताको हितमा निर्णय लियोस् भनेर समर्थन गरेका थिए, तर सरकार उल्टै जनताले मन पराएका पात्रहरूलाई निष्कासन गर्दैछ। यस्तै विश्वप्रकाश शर्माले सरकारको यो कदमले जनताको उज्यालो चोर्न खोजिएको भन्दै सरकारको नैतिकतामाथि नै प्रश्न उठाएका छन्। उनले सरकारको रवैयालाई अलोकतान्त्रिक भन्दै सामाजिक सञ्जालमा लेखेका छन्, जब नेतृत्व जनताको हितमा होइन केही सीमित समूहको स्वार्थमा निर्णय गर्छ, तब त्यस्तो नेतृत्वले जनताको समर्थन गुमाउने दिन टाढा हुँदैन। कुलमान घिसिङमाथि भएको यो अन्याय तत्काल सच्याइएन भने सरकार गम्भीर संकटमा पर्न सक्छ। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सरकारको यो निर्णयप्रति कडा असहमति जनाएका छन्। उनले आफ्नै आधिकारिक सामाजिक सञ्जाल मार्फत सरकारको निर्णयको आलोचना गर्दै भनेका छन्, देश अँध्यारोमा डुबेको बेला कुलमानको हातले उज्यालो ल्यायो, आज त्यही हातलाई सरकारले जबरजस्ती काट्न खोजेको छ। यस्तो निर्णय सही हुँदैन।